रेडियो कार्यक्रम बाल चौतारीमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट ईश्वर साउदसँगै म रत्ना पुनमगरको नमस्कार। कार्यक्रम बाल चौतारी आइतबार राति 8:10 सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम अस्ट्रेलियन एड र आईएनएफ अस्ट्रेलियाको आर्थिक सहयोगमा बाल कल्याण संघ टीकापुर कैलालीद्वारा लम्कीचुहा नगरपालिका र जानकी गाउँपालिकामा सञ्चालित बाल समृद्धि साझेदारी परियोजना अन्तर्गत समुदायमा बाल समृद्धि प्रवर्धनमा सहयोग पुगाउने उद्देश्यले तयार पारिएको हो। कार्यक्रम बाल चौतारीमा बाल अधिकार, बालबालिकाको संरक्षण र समाजमा भइरहेको बालविवाह, लागु औषध दुर्व्यसनी, छुवाछुतको अवस्थाका बारेमा बाल मस्तिष्कमा परेका छाप र बुझाइहरू प्रस्तुत गर्दछौं। यसका साथै बालबालिकाको जीवनमा सकारात्मक प्रभाव पार्न अभिभावक तथा सरोकारवालाको भूमिकाको पनि खोजी गर्छौं। यो हो रेडियो कार्यक्रम बाल चौतारी। हरेक साताको आइतबार राति 8:10 देखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी लम्कीचुहा नगरपालिकाले बाल विकास र बाल समृद्धिका क्षेत्रमा के कस्ता कामहरू गरिरहेको छ र त्यसमा सरोकारवालाहरूको भनाइ के छ भन्ने विषयमा छलफल गर्छौं। यस विषयमा सहकर्मी ईश्वर साउद छलफल गर्दै हुनुहुन्छ।
आजको बाल चौतारी कार्यक्रममा सहभागी लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाही, उपप्रमुख जुना चौधरी लगायत शिक्षक, अभिभावक, समाजसेवी, बालबालिका, किशोर किशोरी, युवा सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी बाल संरक्षण र समृद्धिका विषयमा लम्कीचुहा नगरपालिकाले के कस्ता काम गरिरहेको छ र त्यसमा सरकारवाला निकायहरू के भन्छन् भन्ने विषयमा आजको छलफल केन्द्रित रहनेछ। छलफलको सुरुमा म लम्कीचुहा नगरपालिकाका उपप्रमुख जुना चौधरीलाई लम्कीचुहा नगरपालिकाले बाल बालिकाका क्षेत्रमा के कस्ता कामहरू गरिरहेको छ भन्ने विषयमा जानकारी गराइदिनु हुन अनुरोध गर्छु।
धन्यवाद सर। यो बाल बालिकाको हकमा लम्कीचुहा नगरपालिकामा बाल समिति भर्खरै हाम्रो समिति गठन भएको छ, जसको संयोजक मेयर साहब हुनुहुन्छ। हाम्रो लम्कीचुहा नगरपालिकामा बालबालिकाहरूको समृद्धिको लागि, उहाँहरूको हक हितको लागि कामहरू नेपाल सरकारको संविधानमा उल्लेख गरेका बमोजिममै अधिकारहरू हामीले पनि त्यसलाई फलोअप गरिराखेका छौँ र बाल श्रम शोषण भयो, बाल विवाह न्यूनीकरण भयो, त्यस्तै गरेर बालबालिकाहरूको समृद्धिको कुराहरू भयो, उहाँहरूको हक अधिकारको कुराहरू भयो। हामीले अधिकारहरूको पछाडि लाग्दा लाग्दै कहीँ कर्तव्य पनि बिर्से जस्तो पनि मलाई फिल भएको छ। हामीले बालबालिकाहरूलाई अधिकारै अधिकारको पछाडि लाग्दा लाग्दै उहाँहरूले गर्ने कर्तव्य भने अलिकति कर्तव्यबाट विमुख भए जस्तो मलाई लाग्छ। बालबालिकाहरू पछिल्लो चरणमा हामीले शिक्षा भन्दा पनि संस्कारलाई चाहिँ अलिकति नबुझेको जस्तो मलाई फिल भएको छ होइन। अब पढाइमा एकदमै ट्यालेन्ट छ बच्चा, क्लास फर्स्ट हुन्छ, टपर हो, तर बाबु एक लोटा पानी ल्याउन भन्दाखेरि आफै हालेर खानुस् न ल भन्छ के। अनि यस्तो चाहिँ हुनु भएन भन्ने मेरो मान्यता हो। त्यसैले भाइ बहिनीहरू पनि शिक्षा सँगसँगै संस्कारी हुनु पर्यो र अभिभावकहरू पनि सचेत हुनु पर्यो। अहिले पछिल्लो चरणमा यो लागु पदार्थ सेवनमा पनि बढी लिप्त भएको देखिराखेको अवस्था छ। लम्कीचुहा नगरपालिका पनि यसमा एकदमै अग्रणी स्थानमै अगाडि बढिराखेको अवस्था पनि देखिएको छ। यसलाई चाहिँ हामी एउटा पालिका, एउटा अभिभावक, एउटा समाजको हैसियतले सबैजना लाग्यौँ भने र स्वयं बालबालिकाहरू आफै पनि सचेत हुनुभयो भनेपछि सायद मलाई लाग्छ यी सबै कुरीति कुसंस्कारहरूलाई हामीले पछ्याउँदै हामी समृद्ध नेपाल र सुखी नेपालीको चाहना पूरा गर्न सक्छौँ र 2030 को जुन लक्ष्य छ त्यो लक्ष्य पनि पूरा हुन्छ जस्तो मलाई लागेको छ। धन्यवाद।
अब यसभन्दा पछाडि यहाँ सहभागी भाइ बहिनीहरू हुनुहुन्छ।
मेरो नाम चाहिँ चित्रा आचार्य, म लम्कीचुहा नगरपालिका 7 बावनपुरमा बस्छु। म्यामले भन्नुभयो कि बालबालिकालाई अधिकार दिइराखेका छौँ तर उनीहरूले कर्तव्य पालना गरिराख्नु भएको छैन भनेर, त्यो पनि एकदमै राम्रो कुरा हो। त्यसपछि उहाँले दर्शाउनु भयो कि लागु पदार्थको बारेमा भन्नुभयो, त्यसै गरी बाल विवाहको बारेमा पनि भन्नुभयो। अब प्रक्रिया भनेको सिक्ने प्रक्रिया हो। बालबालिका सिक्नका लागि एउटा विद्यालयमा जान्छ, विद्यालयमा ऊ पढ्न बसिरहेको हुन्छ होइन। मैले भोगेको देखेको कुराहरू गरिरहन्छु यहाँ। अनि अगाडि एउटा टिचर आउँछ पढाउन, मुखभरि मेगासिरी सुर्ती हाले हुन्छ, ऊ कुन भित्ताको कुनामा थुकिरहेको हुन्छ के। अब उसलाई देखेर बालबालिकाले के सिक्छ त? हो, यसरी शिक्षकबाटै हो बालबालिकाले देखेर आफ्नो वरिपरिको नजिकको वातावरणबाट नै हो सिक्ने देख्ने, त्यही प्रक्रियाबाट बालबालिका बिग्रिरहेको हुन्छ। त्यस्तै बालविवाह भन्नुभयो, बालविवाह पनि एउटा यस्तो समस्या हो। बालविवाह अहिले हाम्रो यो समाजको जल्दो बल्दो समस्या पनि हो, जसले जरा गाडेर बसेको छ। यो बालविवाह भन्ने समस्या यो के कारणले हुन्छ त भन्दाखेरि हाम्रो समाजमा विशेष गरेर चाहिँ छोरा र छोरी बीच भेदभाव चाहिँ अझ पनि कायमै रहेको छ। अनि लागु पदार्थ, बालविवाह जस्ता यी समस्याहरू चाहिँ छोराछोरी बीच जुन गरिने भेदभाव छ त्यसबाट भएको चाहिँ मैले महसुस गरेकी छु। एउटा छोरा मान्छेले जति ठुलो गल्ती गर्दा पनि हाम्रो अभिभावकहरूले चाहिँ उसलाई एकचोटि गाली गर्छन्, त्यस पछाडि उसले माफ गरिहाल्छन् के। हो, यस्ता विभिन्न अब छोराछोरी बीच गरिने व्यवहारहरूका कारणले गर्दा पनि यो समस्या चाहिँ देखिएको छ। अनि त्यस पछाडि आफ्नो छोराछोरी बीच पुलपुलाउने अनि धेरै माया गर्ने कारणले पनि हो। तर अब मोबाइल दिन्छ, आजकलको सानो 5-6 कक्षामा पढ्ने हुन्छ, उनीहरूको हात हातमा मोबाइल हुन्छ। उसले हुन त मोबाइलमा सबै थोक हुन्छ, उसले सिक्नका लागि सारा दुनियाँ संसारका विभिन्न ज्ञानका कुराहरू पनि त्यसै मोबाइलमा हुन्छ। तर प्रत्येक वस्तुहरूको एउटा नराम्रो र राम्रो पक्ष रहेका हुन्छन्। तर मानिसले आफूले छुट्याउन सक्नु पर्यो कि हामीले नराम्रो कुराहरू सिक्ने या राम्रो कुराहरू सिक्ने भनेर। तर बालबालिकाले यो छुट्याउन सकेका हुँदैनन्, त्यसैले उसले नराम्रो कुरा नै अँगाल्दै हिँड्छ। त्यसैले हाम्रो अभिभावकले पनि बालबालिकाका कुराहरू सुनिदिनु पर्यो, उनीहरूमा भइरहेको चेन्जेसहरूलाई एक्सेप्ट गर्न सक्नु पर्यो। अनि बालबालिकाहरूलाई हामी यति सानो सानो बालबालिकाको हातमा मोबाइल दिइराखेका हुन्छन् अभिभावकहरूले, त्यस्तो गर्नु चाहिँ गलत हो। मोबाइल दिए पनि लिमिटमा दिने, के गरिरहेछ के गरिरहेछ, ऊ के हेरिरहेछ भन्ने कुराहरूको पनि अभिभावकहरूले चाहिँ चियो गरिराख्नु पर्दछ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अरू कोही हुनुहुन्छ?
मेरो नाम चाहिँ उर्मिला ढकाल। धेरै कुरा आइसकेका छन् यहाँ। मलाई चाहिँ के लाग्छ भन्दा हाम्रो समुदायमा रहेका बालबालिकाहरूलाई बाल अधिकारका विषयहरू धेरै छन्, तर हाम्रो समुदायमा रहेका बालबालिकाहरूले चाहिँ आफ्ना अधिकार के छन् भन्ने बारेमा चाहिँ स्पष्ट रूपमा बुझ्न सकेका छैनन् जस्तो लाग्छ। बाल अधिकार, बाल संरक्षण अनि बाल हिंसा विरुद्ध बाँच्न पाउनुपर्छ, सहभागिताको अधिकार भनेर हामी किताबी रूपमा कुरा गर्नुभन्दा पनि प्रत्यक्ष रूपमा गएर बालबालिकाहरूलाई चाहिँ त्यो भनेको के हो त, त्यसको भित्री रूपमा धीर रूपमा गएर चाहिँ उनीहरूलाई आफ्ना अधिकारबारे जानकारी दिन सक्नुपर्छ जस्तो लाग्छ। अनि त्यसै गरी चाहिँ हामी सबैलाई थाहा छ कि बाल विवाह गर्नुहुन्न। आजभोलि धेरै जस्तो बालबालिकाहरू चाहिँ विद्यालयमा जान्छन्, सायदै कोही होला जसलाई बाल विवाह गर्नु हुँदैन, लागु औषधमा लाग्नु हुँदैन, यसले भविष्यलाई अन्धकारमा पारिदिन्छ भन्ने थाहा नभएको चाहिँ, तैपनि यो गर्दा कस्ता असरहरू पर्छन् भन्ने बारेमा चाहिँ किताबी जानकारी भन्दा प्रयोगात्मक सचेतना दिनु चाहिँ आवश्यक ठान्छु म। अनि त्यसै गरी आजभोलि चाहिँ हामी बालबालिका भनेको चाहिँ काँचो माटोका रूपमा रहेका हुन्छौँ भनेर हामीलाई सर म्यामहरूले नै सिकाउनु भएको हुन्छ होइन। अनि बालबालिकाहरूका समस्याहरू चाहिँ उनीहरूको दृष्टिकोणबाट पनि बुझिदिन आवश्यक लाग्छ। अभिभावकहरूले चाहिँ बालबालिकाहरूलाई मात्रै तैँले यस्तो गरिनस्, हामीले तँबाट आशा गरेका थियौँ, अनि तँबाट भएन, तँ चाहिँ हाम्रो आशाको केन्द्रबिन्दु थिइस् भनेर भन्नुहुन्छ। उनीहरूलाई मात्रै दोष दिनुहुन्छ। आफू पनि एक समयमा बालबालिका थिएँ भन्ने बिर्सनु भएको छ कि जस्तो लाग्छ मलाई। बालबालिकाका भावनाहरू चाहिँ बालमैत्री दृष्टिकोणबाट हेरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम चाहिँ प्रेम जोशी, ठेगाना चाहिँ लम्कीचुवा नगरपालिका वार्ड नम्बर 10 तोरीपुर। विशेष गरी आज हाम्रो यो कार्यक्रम भनेकै हाम्रो छरछिमेकमा के कस्ता समस्याहरू छन्, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा लाग्छ यो छलफल हो भन्ने कुरा। अनि हाम्रो समुदायमा जुन पहिले पनि थियो र अहिले पनि अब त्यो एकदमै तीव्र रूपमा बढिरहेको अवस्था छ, जसमा चाहिँ हामी लागु पदार्थ एकदमै जटिल रूपमा रहेको छ। त्यसै गरी अब अग्रज साथीहरूले सबैले भन्नुभयो कि अन्य कुरा, तर मलाई के लाग्छ भन्दाखेरि जुन सुसाइड भन्ने छ नि, आत्महत्या, त्यो पनि एउटा हाम्रो समुदायमा एकदमै त्यो जटिल समस्याका रूपमा रहेको देखिन्छ। अनि अर्को कुरा चाहिँ हामी बालबालिकाहरूमा बालश्रम पनि भएको छ, जुन सानै उमेरमा विभिन्न होटलहरूमा भयो, विभिन्न इँटा उद्योगहरूमा भयो, विभिन्न व्यवसायहरूमा भयो, उनीहरूको उमेर परिपक्व नहुँदै पढ्ने टाइममै उनीहरूले अरूको शोषकको रूपमा काम गरिरहनु परेको अवस्था छ। अर्को कुरा चाहिँ उमेर नपुग्दै बालबालिकाले बाल विवाह गर्नु परेको छ। अनि त्यो अब घरायसी समस्याले हो कि या उनीहरूको आफ्नै स्वेच्छाले हो कि, त्यो कुरा पनि एकदमै समुदायमा तीव्र रूपमा बढिरहेको अवस्था छ। विशेष गरी हाम्रो समुदायमा जुन लागु पदार्थको विषयमा थोरैमा भन्न चाहन्छु। लागु पदार्थको विषयमा सबैभन्दा यो विषयमा बालबालिकाहरू फस्ने भनेकै आफ्ना घर परिवारहरूबाट लाग्छ मलाई, किनभने हाम्रै समुदायमा हाम्रै आमा बुवाहरू गाँजा चुरोट रक्सी अनि चुरोटहरू खाने, अनि भनेपछि एउटा बालबालिकाको पहिलो गुरु भनेकै आमा बुवा हो। आमा बुवाले जस्तो संस्कार सिकाउँछ त्यो नै बालबालिकाहरूले फलो गर्ने हुन्। अनि भनेपछि एउटा आमा बुवाले आफू दारू खान सँगै गएको हुन्छ, अनि सानो बाबुलाई सँगै ल्याउँछ, आफू चाहिँ दारू भट्टीमा बस्छ भने आफ्नो सानो बालबालिकाहरूलाई ल त बिस्कुट खा, त बाहिर बस, म अहिले आउँछु भन्ने, अनि आफू दारू खाएर आउने, बच्चालाई अनि बिस्कुट दिएर उता फकाउने अनि त्यो सँगै आउने। अनि अर्को कुरा चाहिँ फेरि अझ घरमा कोही त्यस्तो खान्छ भने चाहिँ अनि आफ्ना छोराछोरीहरूलाई ल 20 रुपियाँ त खाइस् न त, ल्याइदे मलाई दारू, कोही चुरोट ल्याइदे भन्ने गरिन्छ। त्यो चाहिँ विशेष गरी अब त्यो सिक्ने कुरामा चाहिँ सबैभन्दा धेरै चाहिँ हाम्रो अभिभावकबाट पनि हुन्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ जुन यो आत्महत्या कुरा छ, आत्महत्याको सन्दर्भमा हामीले जुन अब फोनहरू लिमिट मात्रामा चलायौँ भने विभिन्न साथीहरू लभको चक्करमा अनि अन्य कुराहरूमा पनि यो आत्महत्याका केसहरू एकदमै बढिरहेको छ। यसलाई अब अभिभावकहरूले कसरी मोबाइल दिनु हुँदैन भन्ने कुरा चाहिँ मलाई ठिक लाग्दैन, किनकि अहिले भनेको अब आधुनिक युगमा केही नबुझेको कुराहरू नेट, इन्टरनेट, गुगल, अनलाइन क्लासहरूबाट पनि लिन सकिन्छ, तर युज गर्ने सीमित मात्रामा युज गर्ने अनि त्यसमा चाहिँ अभिभावकहरूले एकदमै केयर गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
मेरो नाम चाहिँ अस्मिता चौधरी, म चाहिँ लम्कीचुवा नगरपालिका वार्ड नम्बर 7 चाकाबाडीमा बस्छु। म चाहिँ शैलेश्वर युवा सञ्जालको सचिव र नवज्योति किशोर किशोरीको सचिव हुँ। मैले त आफ्नो अधिकारै नै पाइरहेको छैन, कहाँ खोजिरहेको छु म त। मतलब म पढ्न चाहन्थेँ, ब्याचलर फर्स्ट इयर जोइन गर्न चाहन्थेँ, तर मैले वाडामा गएर वाडासँग मैले सिफारिस पनि लिएँ, तर स्कलरसिपको लागि पनि 5000 त्यहाँ डिपोजिट गर्नुपर्ने रहेछ, तर मेरो घरको मान्छेले त्यो 5000 पनि दिन सकेनन्। म त्यसै बसिरहेको छु। मलाई त आफूलाई पनि गिल्टी फिल हुन्छ, मतलब म कहाँ जन्मिरहेको छु भनेर, मतलब आफ्नो पढ्ने अधिकार पनि पाइरहेको छैन। त्यही यो क्लबले दिएको मैले त्यो इन्स्टिच्युटमा चाहिँ कम्प्युटर डिप्लोमा पढिरहेको छु, त्यही पनि मलाई साथीहरू जान्छन् पढ्न ब्याचलर, मलाई पनि पढ्ने मन लाग्छ, तर के गर्नु, घरको अवस्था त्यस्तै छ।
मैले अहिलेसम्म उठेका जिज्ञासाहरूको जवाब लगिहाल्छु उपमेयरज्यूबाट, त्यसको जवाब दिनुहोला।
यहाँ धेरै कुराहरू आएको छ। आजको अन्तर्क्रिया कार्यक्रम एकदम प्रभावकारी नै लाग्यो मलाई र यो कार्यक्रमबाट मैले दुई चारवटा कुराले मेरो एकदमै मुटु छोयो, जसमध्ये एकजना नानी अस्मिता चौधरी होइन, यो तपाईँको कुरा सुनेर मलाई नै एकदमै मेरो हार्ट टच चाहिँ भएको हो होइन। अब महिला मान्छेले पढ्नुपर्छ भन्ने कुरा चाहिँ मनमा रहेछ, ब्याचलर जोइन गर्न मन लागेको छ, पैसा छैन भन्नुहुन्छ। योभन्दा अगाडि वाडा बाइजले पनि दुईजना तीनजनालाई स्कलरसिप वाडाको अध्यक्षज्यूहरूले आफ्नो वाडा सिलिङबाट दिइराख्नु भएको थियो। अहिले नगरपालिकाबाट त्यो पैसा काटिएको छ होइन, नगरपालिकाले आफ्नो तरिकाले दिइराखेको छ। त्यस्तो छ भनेपछि एउटा निवेदन शिक्षा शाखामा दिनुहोस् तपाईँले, अनि स्कलरसिप कति पर्छ तपाईँको महिनाको पैसा, त्यो कुरा म उपलब्ध गराउने छु। तपाईँ इमान्दार भएर आफ्नो भविष्यको लागि एकदमै सचेत भएर हर्टली बोल्नु भएको हो भनेपछि तपाईँको इच्छा नगरपालिकाले पुरा गर्छ होइन, हामी छौँ। त्यस्तै गरी शिक्षकबाट नै संस्कार सिक्नुपर्छ विद्यार्थीहरूले भन्नुभएको कुरा हाम्रो शिक्षक मित्रहरूलाई कतिको मनमा छोयो होइन। हामी अभिभावक त कतिको निभाइराखेका छौँ, शिक्षक त भयौँ, पढेर मात्रै शिक्षक भयौँ कि पढेर पनि शिक्षक भयौँ भन्ने कुरा पनि आयो। एकजना सरले रे त्यो धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखेको कुरालाई उहाँले त्यो पाठ पढाउँदै गर्दा पाठ चाहिँ मजाले पढाउनु भयो, अनि चुरोट पनि देखाउनु भयो, रक्सी पनि देखाउनु भयो, पछि रक्सीको बोतल र चुरोट गोजीमा हालेर मजाले निस्केर जानुभयो रे, पछि अर्को कोठामा गएर आफै खानुभयो भन्ने कुरा पनि आएको थियो कि। अनि एउटा होलिङ बोर्ड टाँसिराखेको एउटा व्यक्ति, ठुलो होलिङ बोर्ड, त्यसमा के लेखेको थियो भने धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, अनि त्यो टाँस्ने मान्छे आफै चुरोट खाएर बसिरहेको के। अब हामीले त्यसरी संस्कार र शिक्षा दिन थाल्यौँ भने त हामीले आफ्नो बच्चालाई कदापि संस्कारी र शिक्षित बनाउन सक्दैनौँ। त्यसैले सो परिवर्तनबाट समाज परिवर्तन हुन्छ। अघि नानीले भनिन् नि, बालबालिका भनेको काँचो माटो हो, एकदमै जायज कुरा, त्यो सही कुरा आयो। म कतिपय अभिभावकहरूलाई देख्छु, जब बच्चा सानो छ, सानो रुने बेला हामी मोबाइल ट्याक्क पक्राइदिन्छौँ कि, अनि उसको बानी बसिसकेका हुन्छ, अनि पछि गएर हामीले जबरजस्ती छुटाउन खोज्यौँ भने छोड्छ। अनि अर्को कुरा, जुन परिवारमा बुवा आमा टाइमली घरमा आउनु भएको छ, बच्चालाई केयर गर्नु भएको छ, खानापिना सँगै बसेर खानु भएको छ, त्यो परिवारको बच्चा मैले बिग्रेको देखेको छैन। अनि आफू मजाले साथीहरूसँग गफ गरेर बस्दिने, बुढी उता मजाले घुमेर बस्दिने, यहाँ भएका प्यारेन्ट्सहरू अब बाहिरका त कुरै छोडिदिउँ, अब इन्डिया बेङ्गलोरतिर बिचराहरू होइन कामको सिलसिलामा बाहिर, केटाकेटी मात्रै यहाँ राख्यो भनेपछि अनि उहाँहरूलाई जति पैसा चाहिन्छ पैसा पठाउँदै गर्ने, पठाउँदै गर्ने, बच्चाले कुन शीर्षकमा कति पैसा खर्च गरेको छ भन्ने कुरा त्यहाँ न अरूको कुरा सुनिदिने अभिभावकहरूले, न विद्यालयमा गएर शिक्षकहरूसँगको कोअर्डिनेट गरिदिने। हामीसँग त फोन छ नि त, हामीले सरहरूको फोन नम्बर लिएर मजाले एक महिनामा एकचोटि कमसेकम मेरो बच्चा कस्तो छ, स्कुलमा आइराखेको छ कि आइराखेको छैन, अनि बच्चाले पैसा मागेको छ भने के कारणले पैसा मागेको छ, त्यो दायित्व हामीमा छैन हो। त्यो अभिभावकत्व हामीले निभाउन सक्यौँ भने हाम्रो बच्चा बिग्रेला भन्ने मलाई लाग्दैन। र जुन परिवार अलिकति आर्थिक रूपले शैक्षिक रूपले कमजोर छ त्यो परिवारमा चाहिँ छोरा र छोरी बीचको विभेद चाहिँ छ। त्यसलाई न्यूनीकरण गर्नको लागि लम्कीचुहा नगरपालिका एकदम लागि परेको छ। सँगसँगै विभिन्न सङ्घ संस्थाहरू पनि लागिराख्नु भएको छ हामीसँगै। उहाँहरू एकदमै राम्रो काम गरिराख्नु भएको छ र उहाँहरूलाई सपोर्ट गर्नको लागि त सबभन्दा पहिला आफ्नो बानीको विकास आफै गर्नु पर्यो नि। म छोरीको आमा हो, छोराको पनि आमा हो भने मैले मेरो बच्चालाई एउटालाई सरकारी र एउटालाई बोर्डिङमा हाल्न मेरो नैतिकताले मान्छ हो। हामीले त्यो कल्पना गरेर हामी अगाडि बढ्यौँ भनेपछि यो कुरा पनि न्यूनीकरण गर्न सकिन्छ। एउटा पालिकाले मात्रै सम्भव छैन, एउटा व्यक्तिले मात्रै पनि सम्भव छैन। त्यसैले हामी सबैजनाको सहमति भयो भने, सबैजनाको सहकार्य भयो भनेपछि यस्ता कुरीतिहरू हामीले अन्त्य गर्न सक्छौँ भन्ने कुरा मैले विश्वास लिएको छु। त्यस्तै गरी यहाँ प्रेम भाइले पनि धेरै कुरा गर्नुभयो होइन, लागु पदार्थ, आत्महत्याको कुरा, बाल श्रम शोषणको कुरा, बाल विवाहको कुराहरू आइराखेको छ। यसमा मैले के भने लागु पदार्थको कुरा त मैले अघि पनि भने, यो आत्महत्याको कुरा अलिकति पछिल्लो चरणमा एकदमै गाह्रो गाह्रो देखिएको कुरा पनि छ। अस्ति भर्खरै 4 नम्बरमा पनि 10मा पर्ने एकजना नानी आत्महत्या गरेर मरिन्, एकजना 13 वर्षकी नानी अस्ति भर्खरै मर्यो होइन। यसरी आत्महत्या धेरै हुनुको मेन कारण पनि हाम्रो यो विभिन्न किसिमका कुसंस्कारकै कारण हो जस्तो लाग्छ मलाई। यो लागु पदार्थ सेवन भयो, त्यसपछि गएर हाम्रो संस्कार एकातिर भयो, हाम्रो व्यवहार एकातिर भयो, अनि शिक्षा अर्कोतिर भयो। त्यसैले मैले यो कुरा जोडेँ, अभिभावक र बच्चा बीचको जुन सम्बन्ध हो त्यसलाई हामीले बच्चाको चाहना चाहिँ बुझ्नुपर्छ। एकजना बहिनीले पनि भन्नुभएको थियो होइन, त्यो अभिभावकज्यू हाम्रो बुवा आमाहरूले कस्तो हुनुहुन्छ भनेपछि आफू बच्चै नभए जस्तो कि एकैचोटि अभिभावक भएर आ जस्तो होइन, सानोमा मैले के गरेँ कसो गरेँ बिर्सिहाल्ने, त्यो साँचो कुरा हो। मैले सानोमा के गरेँ कसो कुरा गरेँ मैले बिर्सेँ होइन, तर मैले मेरो बच्चा चाहिँ एकदमै संस्कारी हुनुपर्छ, एकदमै कस्तो हुनुपर्छ भन्ने कुरा हामीले माइन्ड मेकअप गरेर हाम्रो बच्चा त्यस्तो बन्दैन कि। त्यो बच्चालाई बनाउनको लागि त हामीले त्यो बच्चाको भित्री आत्मा, उसको अन्तर आत्माका कुराहरू सबै थाहा नपाइकन उसलाई हामीले सपोर्टै गर्न सक्दैनौँ। त्यसैले मलाई त कस्तो लाग्छ भने हरेक आमा बुवा यो साइकोलोजी चाहिँ पढ्नुपर्छ।
हस्, धन्यवाद उपमेयरज्यू। बालबालिकाहरूले उठाएका कुराहरूमा केही कुराहरू शिक्षकसँग पनि जोडिएका छन्, किनकि विद्यालयमा पढाउने बेला शिक्षकहरूले पनि सुर्ती गुटखा खाएर जान्छन् र उहाँहरूले एउटा पढाउनु बाहेक अन्य व्यवहारहरू संस्कारहरू पनि सिकाउनुपर्छ, तर चाहिँ त्यस्तो भएको छैन भन्ने कुराहरू आइरहेको छ। यसमा शिक्षकहरू पनि सहभागी हुनुहुन्छ, त्यो अवस्था के हो?
मार्कण्डे उपाध्याय, घर चाहिँ मेरो चिसापानी हो। म पेसाले शिक्षक पनि हो। अब चाहिँ स्कुलसँग पनि जोडिएको र बाल संरक्षण समितिमा पनि छौँ। हामी आफू आफू अम्किने, यो अर्काकै टाउकोमा फाल्ने त्यस्तो खालको चाहिँ हुन थाल्यो। हामीले अभिभावकलाई जिम्मा लगाइदियो, दोष घरकै हो भन्ने, अभिभावकले स्कुलमा के गरेर हेर्नुहुन्छ त त्यो भन्ने होइन। अनि त्यसपछि बालबालिका पनि त्यस्तै भन्ने, त्यस्तो खालको हामी अब यो के गर्दा हुन्छ, यसलाई अलिक दूरी घटाउनु पर्यो। यसमा अब पालिका त अभिभावकत्व सबैको भइहाल्यो, जिम्मेवारी चाहिँ लिनुपर्ने र सुनाउनु पर्ने पनि यही हो हाम्रो निकाय पनि होइन। अब के हुन थाल्यो भनेपछि मैले अब सानै एउटा जोड्छु, स्कुलको गेटसँग जोडिएको एउटा घर छ, त्यो बच्चा अहिले 8 कक्षाको जहाँ दियो त्यसलाई 1 महिना जति लाग्यो छोपेर चाहिँ दिनुपर्ने भयो त्यो खुल्दा गर्दाखेरि। अनि वास्तविक समस्या के हो त, अब कोचिङ सोचिङ पनि पढाउने म आफै हुन्थ्यो, नगरपालिकाले 8सम्म त निःशुल्क गरिहाल्यो, तेरो पैसा लाग्दैन हेर। अब कोचिङ जो 200 रुपियाँ थियो त्यो पनि म नलिम्ला होइन, अरू बाँकी चाहिँ तेरो समस्या के हो त भन्छ सर मेरो बुवाले अर्को बिहा गरेर उहाँ चाहिँ फरार छ, एउटा मम्मी भर्खर सुत्केरी भएको छन्, हुन पनि ऊ सानै हो, रियल पनि हो, स्कुलसँगै जोडिएको छ के। अनि त्यसपछि मैले दिनभरि पानी बेचेर यताउता गरेर चाहिँ मैले अब पाल्नुपर्छ, म यदि पढ्न गयो भने मेरो मम्मीलाई र बच्चालाई कसले पालिदिने होइन। त्यसपछि अनि अब मेरो बुवाको पत्तै छैन, उसले चाहिँ अहिलेसम्म पैसा पनि पठाएको छैन, यस्तो पनि छैन। अनि त्यसपछि के हुन्छ भनेर अनि म त्यही भएर नआएको। फेरि राम्रो बच्चा फेरि बिग्रेको होइन, त्यो अरू अन्यमा खानपिनमा त्यस्तो भएन कि घरेसी समस्याले त्यसलाई यसरी घुमाइदिएर त्यस्तो कहिलेकाहीँ बाध्यता पनि आइपर्ने। अब हामी के भने अब हुन त त्यो घरकै हो नि त, आखिर बुवाले बुझिदिनु पर्ने हो। हामीले यही दोहोरी कहिल्यै रोकिँदैन, हामीले अभिभावकलाई जिम्मा भन्ने दोष त्यहीँ पठाइदिने, उहाँले होइन स्कुल गयो भन्ने, अनि बालबालिकाले पनि त्यो चाहिँ त्यस्तो भयो भने हाम्रो कहिले हुँदैन। त्यसैले अब यसलाई जगाउन सकेनौँ कि त्यो बल्लै छोपेर अब त्यो फर्म भर्न त बाबु भनेर खोजी गर्नुपर्छ, फोन गरेर कहाँ छ घरे घरै पुग्नुपर्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
म जुगराम चौधरी, वार्ड नम्बर 6 को बाल संरक्षण समिति सदस्य र जनता मावि चौरीपुरको बीबी सदस्य पनि। एकदमै महत्त्वपूर्ण सेसनमा हामी आइपुगेका छौँ र थुप्रै भाइ बहिनीहरूले पनि एकदमै सान्दर्भिक कुराहरू उठाउनु भएको छ। बालविवाह न्यूनीकरण गर्नका लागि र र विद्यालयबाट बाहिर रहेका बालबालिकाहरूलाई अब कसरी विद्यालयसम्म पहुँच पुर्याउन सकिन्छ भनेर हामीले चाहिँ स्टेसनरी झोलादेखि लिएर ड्रेसदेखि लिएर हामीले प्रत्येक वर्ष चाहिँ यो गर्दै आइरहेका छौँ वडा नम्बर 6 बाल संरक्षण सम्वर्धन समितिले। र त्यसपछि हामीले एउटा के गर्यौँ भने चाहिँ गत वर्ष अब यी त गऱ्यौँ, तर ती विद्यालय अहिले छ कि छैन त, गएको छ कि छैन, बाहिरिसक्यो कि भने फेरि एउटा चाहिँ त्यहाँको किशोरी किशोरी समूहलाई एउटा चाहिँ 2 दिनको ओरिएन्टेसन गरेर 7 दिनको तथ्याङ्क सङ्कलन गर्ने भनेर एउटा चाहिँ हामीले चाहिँ क्वेसन बनायौँ। क्वेसन बनाइसकेपछि उहाँहरूलाई चाहिँ फिल्डमा खटायौँ। खटाइसकेपछि बालविवाह गर्ने र उनीहरूको अवस्था के छ त, हामीले सपोर्ट गरेको बालबालिका विद्यालय जान्छ कि जाँदैन भन्ने कुरामा गर्दै गर्दाखेरि बालविवाह गर्ने कुराहरूमा चाहिँ अझै पनि रहेछ भन्ने कुरा देखियो। 37 जना भेटियो। तर यो बालविवाह त गर्ने, तर यो कुन वाला गर्दो रहेछ, बहिनीहरू गर्दो रहेछ कि भाइहरू गर्दो रहेछ भन्दाखेरि बहिनीहरू नै बढी देखियो। के कारण रहेछ त यो गर्ने माध्यम के रहेछ त भन्दाखेरि साथीको ललैमा लाग्ने 2-3 जना मात्रै देखियो र बढी जसो मोबाइलको प्रयोगले गर्दाखेरि विवाह गरेको हामीले 37 जना भेटायौँ। भेटाइसकेपछि उहाँहरूसँग फेरि जुन बालबालिका विवाह गर्नुभयो एकदमै बालविवाह र उसको प्यारेन्ट्स दुइटैले बोलाएर वडामै बोलायौँ। बोलाइसकेपछि मोतीपुरबाट प्रहरीले पनि बोलाएको थियौँ। अब कानुनी कुराहरू के छ त भनेर प्रस्ट्याउनुहुन्छ भनेर उहाँको परिवारलाई र ती बच्चाहरूलाई भोलिको अवस्था त उहाँहरूले अलिकति शारीरिक र मानसिक अपरिपक्वता कारणले गर्दाखेरि उहाँहरूले भोलि फेरि दुःख पाउनुहुन्छ भनेर त्यो कुरा भन्दै गर्दाखेरि बालबालिका पनि जुन विवाह गरेको जोडी पनि एकदमै न्यून सहभागिता र उसको प्यारेन्ट्स पनि न्यून सहभागिता भयो। र फेरि प्रहरीले भन्दै हुनुहुन्थ्यो कि अब यस्तो कुरामा हामीलाई ल्याउँदै गर्दाखेरि पनि अब हामीले पनि कसरी बोल्ने, हाम्रै अगाडि अब यिनीहरू बालविवाह गरेका छन्, यिनीहरू त एरेस्ट गर्नु पर्यो, कानुनी रूपले पनि हामीलाई चाहिँ यो त समाउनु पर्ने हो, तर पनि हामी चाहिँ त्यो खालको कानुन नभएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ नगर्न सक्ने खालको भयो भन्ने कुरा गर्नुभएको थियो। र हामीले चाहिँ त्यतिखेर तथ्याङ्क सङ्कलन गऱ्यौँ। गरिसकेपछि बार बार उहाँहरूलाई फेरि पनि अब यतिले पुगेन, अझ फेरि अर्कोचोटि गर्ने कि भनेर फेरि अस्तिको मिटिङमा त्यो खालको कुरा उठाएको छौँ। र यसका लागि हामी एडभोकेसी गरिराख्ने तर चाहिँ यो न्यूनीकरण नहुने एउटा दुःखको अवस्था छ। र बालबालिका भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सबभन्दा हाम्रो सर्वोत्तम हित के छ त, के गर्दा उचित हुन्छ त्यो कुरालाई हामी उ गरौँ। र अभिभावकजीहरूले पनि हामी बालबालिकालाई टाइमै दिन नसकेको अवस्था हो कि अझ कस्तो छ भने चाहिँ हाम्रो अभिभावकहरू सबै हामी कमाउन जानुपर्ने बाहिर र यहाँ गार्जेन विहीन भएको कारणले गर्दाखेरि ती बालबालिकाहरू आफै गार्जेन सबै कुराहरू अनि इन्डियाबाट पैसा पठाएको छ, त्यो पैसा आफूले खर्च गर्न पाएको छ, त्यसरी पनि पैसाको पनि दुरुपयोग भएको कारणले गर्दाखेरि यो खालको भएको छ जस्तो लाग्छ। र न्यूनीकरण गर्नका लागि अब हामी सबै आफ्नो तहबाट जिम्मेवार हौँ, सरकारवाला, अनि मात्रै हुन्छ भन्ने लाग्छ। धन्यवाद।
धन्यवाद सर। यसपछि विष्णु सरले अलिकति के राख्ने भन्नुभएको छ?
कर्तव्य र अधिकारको कुरा दुइटै जोड्दाखेरि हामीसँग तिनवटा तहको भूमिका महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। एउटा स्थानीय सरकारको भूमिका हुनुपर्छ, एउटा विद्यालयको भूमिका हुनुपर्छ, एउटा अभिभावकको भूमिका हुनुपर्छ। पालिकाले एउटा कुरा के गरिदिनुपर्छ भने अब स्वाभाविक ढङ्गले सङ्घ संस्थाहरूले कार्यक्रम गर्नुहुन्छ, यो एकदम ठुलो कुरा हो। हेर्नुहोस्, पालिकाले गरिदिने कार्यक्रम सङ्घ संस्थाले आयोजना गर्छ, गौरवको कुरा पनि हो होइन। तर यसको चाहिँ बाँकी यसलाई कार्यान्वयनतिर लिने पाटो चाहिँ हाम्रो पालिका हो जस्तो मलाई लाग्छ कि हाम्रो पालिकाको त हो नि। त्यसो हुँदा विद्यालयलाई पनि अलिकति मोनिटरिङ गर्ने, अनुगमन गर्ने, अनि बालबालिकाको अवस्था कस्तो छ भनेर छड्के चेक जाँच गर्दै गयौँ भने अनि त्यहाँ के हुन्छ भन्दा त्यहाँ पढाउने शिक्षकहरू पनि हच्किन्छन् अनि उनीहरूले विद्यार्थीलाई अलिक नियन्त्रण गर्ने प्रयास गरेका हुन्छ। यो कुरामा विशेष ध्यान जाओ जस्तो लाग्छ। अभिभावकको सन्दर्भमा आफ्ना छोराछोरीलाई पिटेर हुँदैन। हेर्नुहोस्, अब हामी चाँडोभन्दा चाँडो के गरौँ भन्दा बालमैत्री आचार संहिता निर्माण गरौँ। त्यो आचार संहिता नगरपालिकाले जारी गर्नु पर्यो अनि त्यो गरिसकेपछि बल्ल हामी त्यो एक खालको हल्ला खल्ला पनि फैलिन्छ। बरु त्यो जारी गर्दाखेरि सरकारवाला अब यो टिमलाई पनि बोलाउँ, पालिकाका जनप्रतिनिधि सहित राखौँ, मिडिया राखौँ, यसलाई अलिकति ए लम्कीचुवा नगरपालिकाले यो गर्यो है भन्यो भने अहिलेका केटाकेटी त सबै फेसबुक रेडियो सबै सुन्छन्, अब चाहिँ सचेत हुनुपर्छ भनेर अलिकति त्यसलाई एकैचोटि त सबै कुरा एकैचोटि निर्मूल गर्न सक्ने अवस्थामै छैन। त्यसलाई बिस्तारै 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 हामीले अपेक्षा के हो त भन्दा 100%लाई 10%, 20%, 30, 40, 50 हुँदै हामीले क्रमशः लिने हो। सुरुवात हामीले आफूबाट गर्नुपर्छ। त्यसो हुँदा यहाँ बालबालिकाहरू कति मलाई असाध्यै मन पर्यो, बहिनीहरूको एक खालको क्षमता छ होइन, यो क्षमता सधैँ कायम रहोस्। तपाईँहरूले अब अभियान सुरुवात गर्नु पर्यो। युवा सञ्जालले, बाल क्लबले तपाईँहरूलाई साथ दिन आउँदा यो टिम हर बखत तयार छ।
हस्, धेरै धेरै धन्यवाद विष्णु सर।
मेरो नाम चाहिँ ईश्वर धमला। युवा भए पनि जतिसुकै बिग्रेको बालबालिकाको भए पनि ऊ लागु पदार्थमा फसेको छ मानौ, उसलाई नभई नहुने छ, ऊ एउटा मन्दिरमा गएको छ, त्यहाँ राखेको छ टपरीमा हजार हजारको नोट राखेको छ, तर त्यो उठाउनुभन्दा अगाडि 10 चोटि सोध्छ नि उसले, उठाउँदैन नि। जस्तो सुकै जडाए भए पनि उठाउँछ त उठाउँदैन। त्योमा बाँध्नुहोस् न यादलाई। त्यो एउटा हाम्रो प्रेमानन्दी महाराजले भन्नुभएको छ, उहाँ चाहिँ इन्डियाको एउटा गुरु हो, अनि उहाँले भन्नुभएको छ यादले यादलाई काट, आफ्नो सन्तानलाई सपार्नको लागि त्यहाँ त बाँध्न सकिन्छ नि, त्यो सनातन कीर्तन समाजमा बाँधौँ के उसलाई। अनि पो हामी भन्छौँ बदलिएन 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 त कसरी बदलेन? के हामी बदलेका छौँ? हामी अर्काको घर भन्छौँ तपाईँको घर यति फोहोर छ सफा गर्नुहोस्, हाम्रो घरको अगाडि कुल्ला छ कि नै? हामी बोल्दै गर्दाखेरि आफ्नो प्रतिद्वन्द्वीले नसोधोस् के तपाईँ के आधारमा बोल्न लाग्नु भएको छ, हामीसँग सर्टिफिकेट हुनु पर्यो, म यो आधारले बोल्दैछु, अनि मात्र अगाडिको प्रतिद्वन्द्वी बन्द हुन्छ र यसरी गुनासो गर्ने काम चाहिँ हामी नगर्दैौँ।
म चाहिँ न्युना खनाल, हाम्रो यस लम्कीचुवामा रहेको इन्द्रेणी युवा सञ्जालको अध्यक्ष। म चाहिँ के भन्न चाहन्छु भने जस्तो हाम्रो लम्कीचुवा नगरपालिकाभरिमा हामीले चाहिँ पहिलेदेखि नै बालबालिकाको क्षेत्रमा चाहिँ जस्तो बाल कल्याण सङ्घ जस्तै अलिकति नगरपालिकाले पनि हामीलाई यो कार्यक्रमहरू गर्दाखेरि जस्तो गर्दाखेरि हेल्प गरेर समन्वय गरेको भए अलिकति राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ। हामी यति धेरै कार्यक्रम गरिरहेका हुन्छौँ, तर कार्यक्रममा कस्तो हुन्छ भने चाहिँ हामी मात्र सधैँ हामी त देखेका फेस भएका कारणले बालबालिका अभिभावक त्यति धेरै हाम्रो कार्यक्रमहरूमा चासो नदिएका कारणले अब यसपछिका कार्यक्रमहरूमा हाम्रो नगरपालिकाबाट पनि प्रतिनिधि रहिदिनु होला भन्न चाहन्छु। अनि हाम्रो लम्कीचुवा नगरपालिकामा अहिले विशेष गरी बालबालिकालाई अरूभन्दा पनि जुन यो एन्जाइटी डिप्रेसन यसको समस्या चाहिँ बढी नै देख्छु मैले। हरेक क्षेत्रमा जान्छु बालबालिका बढी जस्तो त्यो मोबाइलमै घुरिरहने अनि रिसाउने झर्किने पढाइमा एकदम कमजोर त्यस्तो देख्छु। आफ्नै घरबाट होस् या बाहिरदेखि हिंसामा परेका त्यस्ता बालबालिकाहरू धेरै छन्। उनीहरूलाई चाहिँ उद्धार गर्नका लागि हामीले के कस्ता पहलहरू चाहिँ लम्कीचुवा नगरपालिकाबाट चाल्नुपर्छ त्यो चाहिँ हेरिदिनु होला।
हस्, धन्यवाद।
मेरो नाम शोभा चौधरी, म लम्कीचुहा वडा नम्बर 6 बावनपुरदेखि हो। यहाँ बाल संरक्षण, बाल अधिकारको बारेमा त धेरै कुरा भयो, तर हाम्रो समाजमा भएका जुन टुहुरा बालबालिका छन् नि, जस्तै बुवा हुँदैन उहाँलाई स्कुलमा फी पनि पर्दैन, उहाँहरूले स्टेसनरी सामान पनि पाइहाल्छन्। तर हाम्रो लम्कीचुहा नगरपालिकामा अभिभावकको साथ नपाएर त्यो बच्चाहरूलाई पढाउने पाठशाला छ कि छैन? हाम्रो लम्कीचुहा नगरपालिका वडा नम्बर 6 बागमारा शिविरमा 3वटा बच्चा छन्, उनीहरूको एकदम नाजुक स्थिति छ। उहाँको बुवा बितिसक्नुभयो, तर आमा हुनुहुन्छ, आमा यस्तै लागु औषध खाएर एकदमै यताउति हल्लिने यस्तो गर्नुहुन्छ, तर ती 3टा बच्चाको भविष्य चाहिँ एकदम अन्धकार भइरहेको छ। यस्ता बच्चाहरूलाई राख्ने पाठशाला छ कि छैन भन्ने प्रश्न छ मलाई लम्कीचुहा नगरपालिकालाई।
यहाँ कुरा धेरै आए। म पनि यो बाल संरक्षण समिति साबिक बलिया गाविस हुँदाखेरि नै त्यो समितिमा रहेको मान्छे हो। त्यति बेलादेखि कुरा हामीले धेरै गऱ्यौँ र जति कुरा धेरै गऱ्यौँ त्यति बालबच्चाहरू बिग्रँदै गए झन्। त्यसैले यो सबैभन्दा कुरा के हो भने नानी बाबुहरूले के सोच्नुपर्छ भने भोलि यो देशको प्रधानमन्त्री मै हुँ, राष्ट्रपति मै हुँ, यहाँको नगर प्रमुख मै हुँ भन्ने खालको त्यस्तो सोच बनाउनुपर्छ कि सबभन्दा पहिला त मान्छेले आफ्नो सोच ठिक बनाउनुपर्छ होइन। सही सोच भयो भनेपछि सबै कुरा हुने हो। अब यहाँहरूको ठिक सोचाइ, ठिक विचार, ठिक व्यवहार, ठिक दृष्टिकोण, ठिक कर्म, ठिक बाणी भयो भने सबैभन्दा त्यहाँबाट सुरु हुने कुरो हो। अनि आमा बुवाले पनि हजुरको कस्तो छ भने एक दिन गल्ती गरे भन्दैमा अब मेरो बालबच्चा कहिल्यै सुध्रिँदैन भन्ने कुरा सोच्नु हुँदैन, प्रयास चाहिँ गर्नुपर्छ आमा बाबुले पनि। समाजमा एउटा मान्छे राम्रो भयो भने त्यो पुरै समाजलाई राम्रो बनाएर जान्छ र त्यो दशौं वर्षसम्म पनि त्यो मान्छेको याद गरिरहन्छ। मान्छे मरेर जाँदा पनि त्यसको चाहिँ याद गरिरहन्छन् मान्छेले र समाजले। त नराम्रो भयो भने मान्छे जिउँदै भए पनि समाजको नजरमा मरिसकेको हुन्छ क्या। त्यसकारण यहाँहरूले के बुझ्नु होला भने मैले समाजमा राम्रो भएर बाँच्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ भन्ने खालको यहाँहरूले बुझ्नुभयो र आफूलाई आफैले चिन्नुभयो भने अरूले चाहिँ सुधारेर हुँदैन।
धेरै धेरै धन्यवाद। यसपछि अब हामी आजको छलफलको लगभग अन्त्य अन्त्यतिर पुग्दैछु। केही जिज्ञासाहरू आएका छन्, ती जिज्ञासाको जवाब म यस कार्यक्रममा सहभागी लम्कीचुवा नगरपालिकाको प्रमुखज्यू हुनुहुन्छ सुशीला साई, उहाँबाट जवाब लिन्छु।
वास्तविक यो बालबालिकाको बारेमा कुरा गर्ने हो भने अब भाइ बहिनीहरूबाट पनि राम्रो पक्ष कुराहरू आएको मैले महसुस गरेँ र अहिले नगरपालिकाले होटल म्यानेजमेन्टदेखि लिएर इन्जिनियरदेखि लिएर एमबिबिएस दुईटा पढाउन थालेको छ हामीले दुईटा। त्यति गर्न खोजेको एउटा ड्रेसका लागि हामी रोक्न सक्छौँ, त्यो होइन, त्यो सूचनाको कमी भएका कारण। त्यो त त्यस्तो व्यक्तिहरूलाई वडामा वडा सदस्य हुनुहुन्छ, वडा अध्यक्ष, त्यहाँ पुगाउनु पर्यो कुरा। त्यहाँ पुगाएर तपाईँहरू त्यहाँ मार्फत आउनुभयो भने पढ्नका लागि काहीँ कतै रोकिने अवस्था छैन। तर अबको बालबालिका सम्बन्धीको कार्यक्रम जो लागु औषध र यो बाल विवाहको कुरामा हामी सिरियसली अलिकति नयाँ तरिका, नयाँ फरक तरिकाले जाने सोच बनाएको छौँ। किनकि यस्ता कार्यक्रमहरू बालबालिका सम्बन्धी होटलमा गरेर साध्य हुँदैन रहेछ, बरु कतिवटा स्कुलमा सकिन्छ, स्कुलमा गएर कार्यक्रम गर्नु पर्दो रहेछ। यही होटलमा गर्ने कार्यक्रमले हामीले विद्यालयमा गऱ्यौँ भनेपछि खर्च पनि कम र यहाँ 20 जना बच्चा आउनु भएको छ भने उहाँ त्यो सयौंको मात्रामा त्यो बालबालिकालाई हामीले सिकाउन सक्छौँ। यसका लागि हामी रकम पनि बरु प्रशस्त मात्रामा छुटाउने, तर अलिकति चेन्ज गर्ने। तपाईँहरूको साथ रह्यो भने हामी लम्कीचुवा नगरपालिकाले बरु पैसाको कुरामा हामीलाई टेन्सन भएन, हामी छुटाउँछौँ। तर अझ बृहत रूपमा तपाईँहरू हामी मिलेर अझ विद्यालयमै हामी जान सक्ने हो भने एक खालको प्रभाव पर्छ। त्यही के हुन्छ भने लागु औषध पनि त्यही विद्यार्थीबाट न्यूनीकरण गर्नुपर्छ, बालविवाह पनि त्यहीबाट, अनि यो बालबालिकाका लागि हामीले के गर्न सक्छौँ त्यो कुरा, तिनटै कुरा त्यही म्याच हुने भएका कारणले यो होटलमा नगरपालिका यी कार्यक्रम गर्नुभन्दा मिटिङ बाहेक अरू सबै विद्यालय र क्याम्पसहरूमा गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसरी ड्राफ्ट बनाएर अगाडि बढ्ने भन्ने हाम्रो सोच बनाएका छौँ।
हवस् त, आजको छलफलमा सहभागी भएर आआफ्ना धारणा राख्नुभयो लम्कीचुवा नगरपालिकाका नगर प्रमुख सुशीला शाही, उपप्रमुख जुना चौधरी लगायत यो छलफलमा सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म ईश्वर साउद पनि बिदा हुन्छु। नमस्कार।
यसै बाल प्रतिभासँगै कार्यक्रम बाल चौतारीको आजको समय सकियो। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने रेडियो कार्यक्रम बाल चौतारी, सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, सामुदायिक रेडियो पश्चिम आवाज लम्की, बाल कल्याण संघको कार्यालय टीकापुरमा लेखी पठाउन वा टिपाउन सक्नुहुनेछ वा EFM का फेसबुक पेजमा पनि प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अर्को साता यसै समयमा तपाई हाम्रो भेट हुने नै छ। तबसम्मका लागि प्राविधिक मित्रलाई धन्यवाद दिँदै ईश्वर साउदसँगै म रत्ना पुनमगर पनि बिदा हुन्छु। नमस्कार।